आजको मेरो प्लान भनेको चाहिँ के छ भन्दा त गढेउला मरेछ र कसरी चलेको। जे पनि निल्न सक्नुहुन्छ। बा बोक्रेसँग हो राम। आगे बोले होइन, फु फु गरी खुर्सानी चटक। सो हेलो अनि नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ फेरि पनि अर्को भ्लगमा। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला भनेर म पनि आरामै छु। अनि भ्लग स्टार्ट चाहिँ अघि भर्खरै कति नानी बाबुहरूलाई स्कुल पठाइसकेपछि सुरु गरेको भ्लग हो। अनि त्यही हो, कपडा सपडा धोएँ अनि खानासाना पकाएर खाएर अनि त्यसपछि म चाहिँ जुठो भाँडा पनि गरिसकेको छु, जुठो सुतो यताउति पनि गरिसकेँ। अनि त्यही हो साथीहरू, भ्लग चाहिँ सुरु गरौँ के अरे के कस्तो हुन्छ होइन। हिजोको भ्लग त हेरिसक्नु भयो होला, कति दिनको भ्लग त्यस्तै पनि हुनसक्छ होइन, तर I hope म आज चाहिँ कम्प्लिट गर्छु होला भन्ने आश गरेको छु। कम्प्लिट गरेन भने मैले भ्लगै गर्दिनँ। डेली भ्लग गर्छु भन्छु, कन्टेन्टै के हो के हो कि त्यो डेली भ्लग नि घरभित्रकै हुन्छ। अनि त्यही भएर मलाई खासै भ्लग गर्नु मन लाग्दैन होइन। त्यही हो, अब भ्लग सुरु गरौँ कि के कस्तो हुन्छ हेरौँ। अनि त्यसपछि आजको मेरो प्लान भनेको चाहिँ के छ भन्दा त पक्नु एकछिन बाद जाऊँ। मेरो प्लान के हो आज भन्दा यो जङ्ग्रसे जङ्गललाई मैले चिरिच्यात्त पार्ने भनेको छु आज। मैले कस्तो हुन्छ थाहा छैन, पुरै यो फुल के कनै फुल्छ भनेर क्या तिहारको लागि हुन्छ भनेर के कनै लगाएको होइन, जिङ्ग्रिस्सा मात्रै पऱ्यो फुल्ने होइन, बेकारको नराम्रो देखिएको क्या। अनि त्यही भएको भएर यिनीहरूलाई चाहिँ मैले फालिदिँदैछु। फालेर माटो मल यताउति गरेर मैले चाहिँ आज बनाउँदैछु। तर अहिले चाहिँ गराउनु म चाहिँ भर्खर खाना खाएको, अनि अहिले चाहिँ म मेरो अब जाँगर छैन, चटक्क पोल्ने खालको घाम लागेछ। अनि अहिले चाहिँ बेलुका पख चाहिँ घाम जान्छ नि त, त्यस्तै 3-4 बजीतिर, 4-5 बजीतिर, त्यति बेला चाहिँ बल्ल मैले यो जङ्गललाई खटानी गर्ने हो। अनि खुर्सानीको हालत चाहिँ बेहाल बेहाल छ पुरा, यस्तो किक्रिक किक्रिक परेछ। हेर्नु न झन् बिचरा, यो त झन् कस्तो भएछ नि। अनि खुर्सानी चाहिँ फलेकै छ बिचरा, फलेकै हौ, यत्तिको फले नफलेको हो भन्न मिल्दैन। कस्तो किक्रिक किक्रिक परेछ सबै। ल त्यही है त अब साथीहरू। अनि हिजो मम्मीले रक्सी पारेर पनि भ्याएर पनि राति राति भाँडासाँडा माझेर अहिले चाहिँ यो ओडानलाई चाहिँ चिटिक्क पारेर राख्नुभएको छ। के गर्नु, बाहिर यस्तो छ्याङछुङै छ नि त, अनि पानी पर्छ अनि ओडानै भिजेर सबै लताकलुतुकै पर्छ। आज चाहिँ राम्रो बनाउनु भएको छ मम्मीले। अहिले चाहिँ 2:30 भयो। अनि म चाहिँ आज सुतिनँ, मोबाइल हेर्दै बस्दै गरेँ। के अरे अब चाहिँ म यहाँ यो झार जङ्गलहरू फाल्न पर्यो, मल लगेर जानु पर्यो पहिला भनेको त मल त रहेनछ, मल त छैन रहेछ, त्यहाँ बोरा बोरामा रहेछ। मलाई निकाल्न झ्याउ लाग्यो। म चाहिँ मल नहालिकन नै त्यो माटो मात्रै त्यो झार गरेर फाल्छु, अनि त्यहाँपछि माटोहरू मात्रै मोडेर उ गर्छु। अनि मैले अस्ति नै सानो बेर्ना लिएर लगाएको थिएँ नि, अहिले त यति धेरै भएछ है, यति धेरै भएछ। अनि फुले रहेछ क्या त्यहाँ फुल, यस्तो मिठो हुन्न रे यसको बास्ना फेरि, कस्तो मिठो बास्ना हुन्छ क्या यसको। त्यो मैले लगाएको अहिले यति ठुलो भइसकेको रहेछ, धेरै भइसकेको छ। म त हेर्न आएको पनि थिएन, मम्मीले लगाएको चाहिँ त्यहाँ छ, भर्खर भर्खर पलाउँदैछ त्यहाँ चाहिँ फुलको उस। हाम्रो बारीहरू चाहिँ यस्तो भएछ, केही छैन तरकारीहरू। यहाँ एउटा झुन्ने है, टिटेकोहरूलाई चाहिँ अघि मम्मीले टिपेर लग्नुभयो। अब चाहिँ म त्यो फुलहरूलाई फाल्ने कुरा फाल्छु, राख्ने कुरा राख्छु। अहिलेलाई चाहिँ 1 2 3 4 5 6वटा गमला मात्रै रित्ताउँछु मैले चाहिँ। यो पनि अब यस्तो जिङ्ग्रिस पऱ्यो, फुल्न त फुलेको अलिअलि त, त्यो पनि यहीँ झ्याङ्ग्रस परिसक्यो। यसलाई चाहिँ मैले फाल्न पर्ने फाल्छु, राख्न पर्ने राख्छु। त्यहाँ पनि छ। अरू चाहिँ अब ठिकै छ यिनीहरू होइन। यो बल्ल बल्ल उम्रियो, यसलाई फेरि जरा खोतालिदिउँ भने झन् झ्याउ होला भनेर। यो त झन् फाल्ने कुरै भएन, यो अब दसैँलाई या तिहारलाई काम लाग्छ। अनि यसको चाहिँ यिनीहरू फालिदिन्छु, अरू केही गर्दिनँ यसलाई चाहिँ। यसको त कमुलै छ माटो पनि, त्यही भएर यिनीहरूलाई चलाइन। यिनीहरूलाई सुरु मेरो काम। यत्रो ठुलो झाङमा एउटा मात्रै फुल फुलेको, यसलाई टिपेर अब मम्मीले जल चढाउनुहुन्छ, टिपेर राखिदिन्छु। यिनीहरू झन् चढ्दैन, यो पत्तारे फुल हो, यो चढ्दैन, यसलाई त फाल्नै पर्ने हुन्छ। जल चढाउन चाहिन्छ फुल। जय बजरङबली। फाल्न नि माया लाग्ने छ। ल ल। मुनि मुनि त गिलै छ त माटो त, फेरि माथि के भएको हो यस्तो बान्ने को हो माथि फेरि तल तल त फेरि नरम छ माटो, के भएको हो यस्तो? गडेउला मरेछ र कसरी चलेको। यसलाई यहाँ राखिदिनुपर्छ। यत्रो छिटो चल्छ नि, अनि मलाई डर लाग्छ क्या, नत्र चल्छ नक्राइ र कसैले डर लाग्न क्या गडेउला। पहिला त डर लाग्थ्यो, आजकल डर हरायो भन्ने सर्पदेखि साथ जान्छ।
यसको बिउ जगाउनु पर्यो नि, त्यही भएर। यस्तो राम्रो बेर्नाहरू आएको थियो, अब फाल्न पर्ने भयो यसलाई। अझै नि फालाम कि राखौँ भयो। यति लगाइदिनु पर्यो। कोही उम्रिन्छ कोही मर्छ। यति बिउटो जोगाउनु पर्यो। अहिले चाहिँ यहाँको झ्याङ चिरिच्यात्तै पारेँ मैले। अनि यो खालको फुल चाहिँ मैले एकदमै जोगाउने कोसिस गरेँ, तर मैले सबैमा एक घन्टा एक घन्टा लगाइदिएको थिएँ क्या। यो राम्रो हुन्छ नि त, तिहार हुँदै फुल्यो भने त अनि कस्तो राम्रो हुन्छ, बिचबिचमा त्यो मालामा लाउन। त्यो जोगाउने कोसिस गरेँ तर भएन होइन, तर केही छैन, त्यहाँ बाँकी छ पुरानो, त्यही भएर चाहिँ एउटा मात्रै बच्यो। त्यो चाहिँ एक डेढ घन्टामा त सकेछु, पुरै काम सकेछु। अहिले चाहिँ हेर्नको अलिकति लायक भएछ, कति झ्याङ्ग परेको कस्तो घिनलाउनु देखेको थियो, अहिले चाहिँ राम्रो देखेको खुल्ला। यो चाहिँ फालेन, यो चाहिँ अलिक पछि फाल्नु पर्ला, यो चाहिँ फालिने डब्बामा अलि नै अरू नै फुल लिएर फाल्नु पर्ला। मम्मीले एलोभेरा खाँदै हुनुहुन्छ, मैले एलोभेराको रुख फालिदिएको, यहाँको एउटा चाहिँ ठुलो चाहिँ फालिदिएको। मम्मीले चाहिँ तितो नि हुन्न, औषधि भनेपछि तितो नि हुन्न, जे पनि निल्न सक्नुहुन्छ। बा बोक्रैसँग हो राम हेर्छ। म त बोक्रा फालेर नि गनाएर खान सक्दिनँ, एलोभेरा अलिकति गनाउँछ नि होइन, त्यही भएर म चाहिँ पसिना पसिना भएँ। म चाहिँ अब ज्यान नुहाउँछु, शरीर मात्रै नुहाउँछु, टाउको नुहाउन्न, शरीर मात्रै नुहाउँछु। गर्नुभयो कपडाहरू उठाएर लग्नु पर्यो। आज चाहिँ तन्तल पुरै घाम लाग्यो, अनि त्यसपछि कपडाहरू चाहिँ पुरै सुको, सबै कपडाहरू उठाएर लैजान्छ अब। कहाँ कहाँ के टारी हौ तिमीहरू, कहाँ कहाँ के टारी हौ? यहीँ कहाँ हो? हो नेपालका, नेपालका जस्तो छैन भए देखिन्न भए। आमाले मकै भुटे पोलेर राखिदिनु भयो यसरी, आगे बोले होइन फु फु गरी गरी
ल मकै खा, ल मकै, पोलेको मकै। मम्मीलाई पनि दिन्न साथीलाई, तैँले यत्रो सौले खान नसक्यो।
चिया पकाउनु पऱ्यो भन्दै आएको थिएँ म, भर्खर नुहाइ धुवाइ गरेर आएँ। अनि मम्मीले चाहिँ मकै पोल्नु भएको रहेछ, त्यहाँ कमलाले दिनुभएको भकुन्डेको मकै। हेर्दाखेरि त कलिलो थिएन, खाँदा चाहिँ कलिलो छ त फेरि। यसरी मकै खायो भने मुसाले खाइदिन्छ अरे दाँत भन्थ्यौँ पहिला पहिला, तर यसरी नै खाइन्छ सजिलो। चिया पनि उम्लिसक्यो, मिठो। खुर्सानी चटक्क खान मन लाग्यो। मर्गै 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 के रे, कस्तो खान मन लाग्यो, चटक्क खाएको त नुन नभएर यति पिरो भएको।
तातो खाँदाखेरि झन् पोल्छ नि, म त के गरौँ र, कानको जरा जरा खायो। स्याहारको गाली खायो नाताकै बढी भनेर। घिउ। ल, खुर्सानी टोक्नु मन लागेर क्या खाएको त मरे। खुर्सानी खाएपछि पिरो भयो भने पानी नखानु होला, पानी खानु जाने जतासुकै फैलिन्छ होइन। घिउ, चिनी, गुलियो चिज खायो भने ट्वाक। अहिले चाहिँ 7:30 बजेको छ साथीहरू। मैले चाहिँ खानासाना पकाएर आएँ। खाना पकायो भन्नाले बिहानको तरकारी टन्नै छ, अनि त्यही भएको भएर मैले चाहिँ भात बसालेर आएँ। अनि यहाँ
लुकी लुकी किन भ्लग गर्नुहुन्छ?
कुन्नी होमवर्क गराउनु लगाएको। मलाई यहाँ हेरेर बस्छ। ल, म यसलाई चाहिँ डिस्टर्ब गर्दिनँ। म चाहिँ अब कपडा पट्याउनु छ। हिजो राख्दा धोएको, हिजो धोएको नि पट्याएको थिइनँ, यस्तै राखेको थिएँ। अनि त्यही धुन पट्याउँछु। अनि बाबुलाई होमवर्क गराउँछु। यहीँ बसेर गरेर पक्रा गर्नुपर्छ। त्यही हो साथीहरू, अहिलेसम्म मेरो साथ सपोर्ट दिनु हजुरहरू सम्पूर्णलाई thank you so much भन्दै आजको यो भ्लगबाट बिदा हुन्छु। फेरि अर्को भ्लगमा भेटौँला। Bye bye, take care.